मैले रविलाई मात्र होइन, हर्क साम्पाङ, बालेन, गोपाल हमाललाई पनि सपोर्ट गरिरहेको हुन्छु। अब रवि नै रासपा हो, रासपा नै रवि हो, जे भन्नुहुन्छ त्यही सोच्नु।
यो राजनीतिक प्रतिशोध हो भन्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै देखिन्छ कि कति यही बोल्यो भने फेरि तिमी समाजसेवी भएर यस्तो कुरा नगर, अदालतमा गएको कुरा तिमी धेरै जान्ने नहो भनेर मलाई गाली गर्छन्। नेपाल आएको बेला हस्ताक्षर गरेको, यो कोइन्सिडेन्स राम्रो अप्सन मिलेको भएर गरेको।
वर्षै पछि आउँछ,
बाबुहरू
यो एमालेमा झोले अभियान भने जस्तै तपाईँलाई नि राष्ट्रपतिको झोले भन्छन् के?
तपाईँ पनि एमालेको त हो नि, तपाईँ कारबाहीमा पर्यो, तपाईँ कारबाहीमा पर्यो।
तपाईँ चाहिँ राष्ट्रपतिको हो के त?
मलाई त झोले भने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन, होइन, म झोले हुँ भनेर कभर पिक्चर नि प्रोफाइल पिक्चर नि राखेको छैन होइन। म त राजनीतिमा आउने होइन, म त विदेश बसे पनि मेरो मन तन सबै नेपालमा छ। कडा सांसद बहिनीहरू तोसीमा, सोभिता, निशा, सुमना त्यति राम्राहरू छ। गरियो खुसीले गरेको हो, करकापले होइन, कसैले गर भनेर गरे नि होइन, आफ्नै खुसीले नेपाल आएको बेलामा होइन यहाँसम्म आएर पार्टी कार्यालय पनि हेरियो, खुसी लाग्यो, हस्ताक्षर गरे खुसी लाग्यो। तर यति धेरै मिडियाहरू म धन्दै हट फिल भएन है, हार्ट एट्याक भएन क्या, किनभने हामीलाई यस्तो मिडियाहरूले यसरी गर्दैन नि त होइन। अनि
यो जस्तो तपाईँ हस्ताक्षर गर्नकै लागि आएको कि नेपाल आएको बेला हस्ताक्षर गरेको?
होइन के नेपाल आएको बेला हस्ताक्षर गरेको, यो कोइन्सिडेन्स राम्रो अप्सन मिलेको भएर गरेको।
वर्षै पछि आउँछ।
जस्तो रासपाले अहिले जुन अभियान चलाइरहेछ नि हस्ताक्षर अभियान होइन, होइन खिचेको थिएन नि त त्यही भएर।
यही प्रश्न अघि गर्नुभयो भने बाबु
अनि यो राजनीतिक प्रतिशोध हो भन्दै गर्दा तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै देखिन्छ कि कति यही बोल्यो भने फेरि तिमी समाजसेवी भएर यस्तो कुरा नगर, अदालतमा गएको कुरा तिमी धेरै जान्ने नहो भनेर मलाई गाली गर्छन् कि। अब यो कुरा मैले कति लेख्छु कति बोलेको छु होइन, यो घाँटी पनि सुकिसक्यो के बाबुहरू।
यो एमालेमा झोले अभियान भने जस्तै तपाईँलाई नि राष्ट्रपतिको झोले भन्छन् के?
तपाईँ पनि एमालेको त हो नि, तपाईँ कारबाहीमा पर्यो, तपाईँ कारबाहीमा पर्यो।
तपाईँ चाहिँ राष्ट्रपतिको हो के त?
मलाई त झोले भने नि भन्नुहोस्, तर म झोले चाहिँ होइन, होइन, म झोले हुँ भनेर कभर पिक्चर नि प्रोफाइल पिक्चर नि राखेको छैन होइन। अब नयाँले केही गरून् भनेर म रविलाई
तपाईँलाई चाहिँ खास रवीको झोले भन्छन् क्या त्यो कमेन्टहरूतिर हामी
भन्छ नि, घन्टीको प्रवक्ता के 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 भन्छन् कि, तर त्यो कमेन्ट हेर्ने होइन नि त बाबु। मेरो त एउटा नैतिक सपोर्ट हो नि। मैले रविलाई मात्र होइन, हर्क साम्पाङ, बालेन, गोपाल हमाललाई पनि सपोर्ट गरिरहेको हुन्छु। किन मलाई उनीहरूको झोले भन्दैनन् त? खालि
यो हस्ताक्षर चाहिँ तपाईँले रवि लामिछानेको लागि गर्नुभयो कि रासोपाको लागि गर्नुभयो?
अब रवि नै रासपा हो, रासपा नै रवि हो, जे भन्नुहुन्छ त्यही सोच्नु, त्यही सोच्नु, त्यही हो।
त्यही हो, रवि नै हो रासोपा।
रवि रासपा, रासपा रवि, रविले जन्माएको, रवि नै सभापति हो, रविले नै ल्याएका हुन् यी जति पनि नयाँ कडा सांसदहरू, रविले जन्म दिएका हुन्। यो रासपा पार्टी चौथो दल बनाएको, यो सबै credit goes to Rabi Lamichhane.
विगत 6-7 अलि एक वर्ष अगाडिदेखि नै उहाँ कारागार हिरासत चलान हुनुभएको छ। त्यसयता चाहिँ पार्टीको सभापतिको जिम्मेवारी, महामन्त्रीको जिम्मेवारी, अरू जिम्मेवारी अरू नेताहरूले सम्हालिराख्नु भएको छ। अनि तपाईँले रवि नै रासोपा हो, रासोपा नै रवि हो भनिराख्दाखेरि अनि भोलिको दिनमा उहाँ अदालती प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानकै प्रक्रियामा हुनुहुन्छ, अनुसन्धानले अर्कै फैसला गर्ला भोलिको दिनमा। त्यो अवस्थामा चाहिँ रवि नै रासोपा भनिराख्दाखेरि अनि रासोपा नै रवि भनिराख्दाखेरि भोलिको दिनमा चाहिँ के प्रमाणित हुन्छ?
अब त्यतातिर म धेरै विश्लेषण गर्न चाहन्न। यी जति पनि सांसदहरू हुनुहुन्छ होइन, रविका पार्टीका मान्छेहरू सबै हुनुहुन्छ, ती रविले जन्माएका हुन् नि त। अब भोलि को होला के होला, रविको के आउला, अब पछि को होला रविको ठाउँमा, त्यो समयले देखाउने हो नि त। तर हाललाई चाहिँ रवि नै रासपा, रासपा नै रवि हो के।
अरू चाहिँ विकल्प देख्नुहुन्छ कि हुँदैन रासोपाभित्र रवि लामिछानेको विकल्प?
छन् राम्रा राम्राहरू छन् नि, त्यति राम्रो राम्रा कडा सांसद बहिनीहरू, तोसीमा, सोभिता, निशा, सुमना त्यति राम्राहरू छन्, भाइहरू छन्, मनिष।
अनि यसो भनिराख्दाखेरि फेरि तपाईँले अगाडि भन्नुभयो रवि नै रासोपा, रासोपा नै रवि।
हत्तेरी भाइ, उहाँ रवि त टाउके भइहाल्यो नि, अरूहरू रविका भाइ बहिनीहरू हुन् नि त, उहाँहरूलाई नि रविले ल्याएको हो नि त।
पछि पछि फेरि
जस्तो नयाँ पुस्ताहरू पछिल्लो समय राजनीतिमा आउँदै गर्दाखेरि होइन, तपाईँहरू जस्तो विदेशमा समाजसेवा गरेर नेपालमा धेरैजनालाई जुन खालको सहयोग गरिराख्नु भएको छ, तपाईँहरू पनि राजनीतिमा आउनुपर्छ भन्ने पनि त्यो देखिन्छ कि के छ त्यो?
अब राजनीतिमा अरू युवाहरू टन्नै छन्, यहाँ नेताहरू कमी छ, नेपालमा कमी छ। र म त राजनीतिमा आउने होइन, म त विदेश बसे पनि मेरो मन तन सबै नेपालमा छ होइन।
तपाईँको विषयमा चाहिँ के छ?
विदेशमा एउटा इशा गुरुङ मात्र बस्दैन, 70 80 लाख 90 लाख पुगिसकेका छन् होइन। हामी विदेशमा बसे पनि हामीलाई नेपालको माया लाग्छ। विदेशमा अनेक अब बाध्यता रहर अब के के आफ्नो कारणले गएको हुन्छ, तर नेपालको लागि हामी सधैँ बिहान उठेदेखि बेलुका सुत्ने जेलसम्म नेपालमा के भइरहेको छ भन्ने, आफ्नै देशमा उहाँ बसेको देशको के भइरहेको छ त्यो मतलब हुँदैन, नेपालमा के भइरहेको छ त्यसमा चाहिँ हामी सधैँ एकदम क्युरियस हुन्छ।
तर तपाईँलाई
जस्तो नि यो पछिल्लो समय जर्मन बस्ने आशिका तामाङ निकै नै चर्चामा हुनुहुन्छ। त्यो चस्मा तपाईँले पनि सम्भवतः अहिले यो त्यस्तै लाउनु भएको रहेछ, पिलिक पिलिक गर्दैछ। तपाईँ पनि त्यो अभियानमा हो कि पछिल्लो समय यो बेथिति विसङ्गति विरुद्ध चाहिँ अब अभियान चाल्नुपर्छ भन्ने
होइन होइन होइन, यो चस्मा चाहिँ भेरी ह्यान्डी रहेछ कि, किन भन्नु न अब मोबाइल फोन भयो भने तपाईँहरूको अब होइन यस्तो यस्तो गर्न पर्यो। अब यो मोबाइल फोन कति सजिलो के, ठ्याक्क मोबाइल सजिलो रहेछ भन्नाले अब ठ्याक्क अठाइदियो, रेकर्ड हुने रहेछ।
उहाँको बारेमा के छ, जुन हिसाबले उहाँले अभियान चालिराख्नु भएछ नि आशिका तामाङ
को उहाँ? आशिका अब धादिङको मेयर हुनेवाला छ त, उस्तै पऱ्यो भने राजसभाबाट पो उम्मेदवार दिने हो कि त्यो थाहा छैन होइन। तर धादिङबाट 84मा केमा लड्ने भन्दैछन् होइन, मेयरमा हो क्या हो, एकचोटि हल्ला भएको थियो।
मेयरमा उठ्ने भइसक्नुभयो उहाँ।
समाचार छ्यापछ्यापै आइसकेको थियो त बाबु एकचोटि धादिङबाट उठ्ने भने।
चस्माको करामत चाहिँ उहाँ धादिङको मेयरको लागि हो कि त्यसो
होइन, चस्मा अहिले यो चस्मा धेरै पपुलर छ अहिले संसारभरि होइन।
हजुरहरूले चस्मा नसोधिदिनु पर्यो नि, त्यो
होइन? प्रसङ्ग हो सर, तपाईँले के सोध्ने के नसोध्ने भन्ने तपाईँको हो सर।
प्रसङ्ग चस्मा होइन, प्रसङ्ग होइन, म होइन, म यहाँको सर्वसाधारण हो, तर तपाईँले सोद्धा पनि कहिले त्यस्तो नेगेटिभ चस्मातिर नभन्नु क्या, होइन?
होइन, तपाईँलाई केमा फरक पर्छ?
चस्मा ससमा सोध्नु हुँदैन भन्ने मान्यता क्या, होइन?
ल भयो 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 भयो।
चस्मा सोध्नु हुँदैन भन्ने मेरो मान्यता
तपाईँले सोध्न हुँदैन, तपाईँलाई सोधेको छ सर।
होइन। नै सुन्नु न, सुन्नु, मैले यहाँ तपाईँसँग विवाद गर्न खोजेको होइन क्या।
पत्रकारहरूले तपाईँले सिकाउने होइन क्या सर।
तपाईँ नि।
आउनुभयो, बेलायतबाट फर्किनुभयो, आउन साथै आज भर्खरै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनुभयो कि हस्ताक्षर गर्नलाई।
हजुर,
खास यस्तो इमर्जेन्सी के थियो?
इमर्जेन्सी सेमर्जेन्सी होइन, यो राम्रो अवसर मिलेको हुनाले म आज काठमाडौँमै हुने भएको हुनाले आएको हो।
ए भनेको अब लगतै 84 पुग्दैछ, तपाईँ पनि के छ सम्भावना? जर्मन बस्नुहुन्छ अब नेपालबाट ए बेलायत बसेर बस्नुहुन्छ जब अब आउँदै
जर्मन होइन बाबु, अब 84मा नयाँ स्वतन्त्र नयाँ राजसभाका नयाँ फेरि नेताहरूको जन्म हुँदैछ नि त 84मा, क्रेज त देखिहाल्नु भयो होइन।
ए
जस्तो आज अब तपाईँ रासोपामा आउनुभयो होइन, त्यस्तै चर्चा बालेनको पनि छ, बालेनसँग पनि भेट हुन्छ हुन्न तपाईँको? के छ, के सोच बनाउनु भएको छ?
समय मिल्यो भने त म सबैसँग भेट्ने हो, समय मिल्यो भने यस्तो पपुलर व्यक्ति मात्र नभएर होइन, मेरा पनि ससाना फ्यानहरू हुन्छ नि त, जस्तो उस्तै अब रिक्सा चलाउनेदेखि लिएर तरकारी बेच्नेसम्म मेरा पनि फ्यानहरू छन्, उहाँहरूलाई नै मैले समय दिन्छु होइन।
हजुर हजुर हजुर
तर यति हो कि फोटो पोस्ट भयो भने उहाँहरूको फोटो भाइरल हुँदैन होइन। अब हाम्रा बालेनहरूसँग खिचेका, रविका सांसदहरूसँग खिचेका फोटोहरू बढी भाइरल हुने भएको हुनाले अलिक गाली खान्छ भाइरलसँग फोटो खिच्यो भनेर।
हजुर हजुर हो। जस्तो अब कतिको छुट्टी लिएर आउनु भएको यहाँ?
2 हप्ता बाबु।
2 हप्ताको लागि।
हजुर,
जस्तो कतिपयले भन्छ कि राष्ट्रपतिको समर्थकले भन्छन् कि रूपन्देहीबाट चाहिँ सागर ढकाललाई होइन अब इशा गुरुङलाई चाहिँ उठाउनु पर्छ भन्ने कुरा आइरहेको छ क्या।
बिचरा सो सेम र सागर ढकालै हो नि, इन्जिनियर हो उहाँ, धेरै राम्रो युवा हो। म त त्यो भन्नेहरूले बिचरा त्यो त्यत्तिकै भने हुन्, त्यो सम्भव छैन।
जस्तो दिदीलाई अघि भन्नुभयो दिदीले होइन, रवि लामिछाने कतिपयले त मलाई कान्छी बुढी पनि भन्छन् भन्नुभयो होइन,
कमेन्टतिर भन्छन् कि नो प्रब्लम,
के भन्नुहुन्छ जसले तपाईँलाई रवि लामिछाने कान्छी बुढी भन्छन् के भन्छन् उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
तिनीहरू बिरामी हुन्, बिरामीलाई भन्नुहुन्न, म झन् बिरामी भइजान्छ, त्यही भएर केही छैन, तिनीहरूलाई धन्यवाद।
औषधि खानुपर्छ होइन?
कमेन्टले कतिको प्रभाव पार्छ?
पर्दैन, यो बानी भइसक्यो, गाली खाइ खाइ बानी भएको भएर कसैको गालीले केही पनि हुँदैन।
हजुर।
ए।
ओके भयो बाबा, म थाकेँ राजा।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
रवि लामिछानेको रिहाईको लागि हस्ताक्षर गर्नको लागि विभिन्न पार्टी दल सङ्घ सङ्गठनबाट विभिन्न क्षेत्रबाट आउनु भएको छ। तपाईँ पनि कुनै सङ्गठनबाट कुनै पार्टीबाट हो कि स्वतन्त्र नागरिक हो?
बीपी काङ्ग्रेसको सभापति हाम्रो सुशीलमान शेरचन, म पूर्व मन्त्री पनि हुनुहुन्छ, म शहीदको छोरा पनि हो।
हजुर हजुर।
यो देशको स्वतन्त्रता सङ्ग्रामको लागि स्थापना कालदेखि नै लाग्नुभएको थियो उहाँको बुवा योगेन्द्रमान शेरचनको छोरा पनि हो। म बीपी काङ्ग्रेसकै पार्टीमा हाम्रो पार्टीको महामन्त्री, सहमहामन्त्री लगायत हामी झन्डै झन्डै 1.5 दर्जन साथीहरू आज यहाँ उपस्थित भएका छौँ र धेरै कुरा हाम्रो सभापतिजीले भनिसक्नुभयो। र यहाँ उपस्थित हुनको कारण भनेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पूर्व गृहमन्त्री रवि लामिछाने जो नयाँ शक्ति नयाँ आशा जगाएर सम्पन्न निर्वाचनको केही महिना अगाडि नयाँ दल खोलिएर राष्ट्रिय स्वतन्त्र पार्टी जुन ढङ्गको जनमत उहाँले लिनुभएको थियो, त्यो जनमत अनुसार उहाँले कति काम गर्नुभयो कति काम गर्न सक्नु भएन त्यो भोलिको समीक्षाको विषय होला। त्यो हाम्रा बिचमा पनि, तपाईँहरूका बिचमा पनि, जनताका बिचमा पनि। तर उहाँमाथि जुन अहिलेको सरकारले जुन राजनीतिक प्रतिशोध त्यहाँ लेखेकै त्यही छ नि त, रवि लामिछानेमाथि साधिएको राज्यले गरेको राजनीतिक प्रतिशोधका खिलाफमा हामी बीपी काङ्ग्रेसको सभापति श्रद्धेय सुशीलमान शेरचनको नेतृत्वमा हस्ताक्षर गर्न आज प्रारम्भ गयौँ र हाम्रा सबै जिल्लामा पनि हामीले सबै साथीहरूलाई जहाँ जहाँ छ त्यहाँ हस्ताक्षर गर्नु भनेर हामीले उहाँ सबै साथीहरूलाई आग्रह पनि गरेका छौँ र भोलि पनि अरू साथीहरू आउनेछन्। त्यसै उसमा उहाँमाथि राजनीतिक प्रतिशोध अहिलेको देउबा र ओलीको सरकारले साधेर नै उहाँलाई जेल चलान गरिएको छ र त्यसै ढङ्गले मुद्दाका प्रारूपहरू अगाडि बढाइएको छ भन्ने लागेर नै हामी आएका
अब यो प्रतिशोध साध्ने प्रतिशोध साध्ने भन्ने कुरा भयो, उहाँहरू त आफै पनि यो लोकतन्त्रको मसिहा पनि हो, गणतन्त्र स्थापनाको मसिहा नै हो होइन, अहिले पनि उहाँहरूको दबदबा छ।
हौँ।
तर उहाँहरूले किन चाहिँ उहाँलाई चाहिँ त्यो प्रतिशोध साध्नु भयो होला त? यसको पछाडिको रिजन के हुन सक्छ?
यसको पछाडिको रिजन के हुनसक्छ भने उहाँले सत्तामा जानु थिएन यो रवि लामिछानेको नेतृत्वमा यो पार्टीमा, र त्यो एउटा पाटो थियो। तर गइसकेपछि उहाँ त प्रधानमन्त्री त हुनुहुन्थेन, उप प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो। गृह मन्त्रालय हरेक देशको बहुत महत्त्वपूर्ण मन्त्रालय हुन्छ र यो देशको लागि पनि बहुत महत्त्वपूर्ण छ। र त्यो गृहमन्त्रीबाट उहाँले खतरा ठान्नुभयो आफूलाई, एक। र दोस्रो कुरा उहाँको पार्टीले पाएको जुन चौथो जनमत थियो, त्यो जनमतबाट पनि उहाँले खतरा ठान्नुभयो र उहाँलाई राजनीतिक प्रतिशोध ठान्नुभयो। उहाँहरूका अहिलेका सत्ता सञ्चालकका श्रीमतीलाई त्यो मुद्दा नलाग्ने, सेम प्रकृतिका ये अहिलेका सत्तारूढ दलका नेकपा एमाले नेपाली काङ्ग्रेसका मान्यहरूलाई त्यो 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 पृष्ठहरू उहाँले अपनाउनु नगर्नुपर्ने। त्यो कारणले त मैले त आज के भन्ने सोचेर आएको थिएँ भने अब न्यायालय यो देशमा रहेन, यो देशमा देउवालय रह्यो। अहिलेको न्यायालयलाई देउवालय भन्दा हुन्छ, अहिलेको न्यायालयलाई केपी ओलालय भन्दा हुन्छ। त्यो कारणले यो न्यायालय रहेन। न्यायालय यदि हुन्थ्यो भने, सुन्नु म भन्दैछु, न्यायालय यदि हुन्थ्यो भने, सुन्नुहोस्, न्यायालय यदि हुन्थ्यो भने सर्वोच्च अदालतले तिनटै जिल्ला अदालत, विशेष उच्च अदालत, सर्वोच्च अदालतले अपराधी करार गरेका, अपराधी भनेर निर्णय गरेका मान्छेलाई यिनलाई कुन कानुनले यिनीहरूले चाहिँ उनलाई चाहिँ यो मान्छे अपराधी होइन भनेर उहाँले निर्णय गर्नुभएको छ। हजारौँ मान्छेलाई, सैकडौँ मान्छेलाई, हत्याराहरूलाई, लुटेराहरूलाई, बलात्कारीहरूलाई, ज्यानवाराहरूलाई गर्नुभएको छ नि यो यिनीहरूले नि। अनि त्यसलाई कसरी न्यायालय भन्ने? त्यही कारणले मैले फेरि भन्छु, यो देशमा न्यायालय अब रहेन। यो देशमा यी न्यायालयलाई हामीले देवालय भन्दा हुन्छ, यो ओलियालय भन्दा हुन्छ। त्यो कारणले हामीले ठान्यौँ, हाम्रो बीपी काङ्ग्रेसले ठान्यो, हाम्रो सभापति सुशीलमान शेरचन जो स्वयं जसको 3 पुस्ता यो देशको स्वतन्त्रताको लागि, यो देशका हरेक नागरिकको वाक स्वतन्त्रताको लागि, यो देशका हरेक निमुखा जनताले घाँस बाँस कपास सहज रूपमा राज्यले र देशले चाहिँ त्यसको प्रत्याभूति दिनुपर्छ भन्ने लडाइँमा होमिएको हाम्रो नेता हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँले पनि त्यो ठान्नुभयो।
भनेपछि अब
त्यो कारणले हामी रवि लामिछानेमाथि देउबा र ओली विशेष त उहाँहरू दुवैजनाले राजनीतिक प्रतिशोध ठानेर नै जेलमा राख्नु भएको छ भन्ने कुरामा बीपी काङ्ग्रेस प्रष्ट भएर हामी यहाँ उभिएका हौँ।
भने यो दल अब चाहिँ रासोपा अथवा रवि लामिछानेसँग डरायो,
त्यो डराएको त प्रष्टै छ त, उहाँहरूले आफै भनिराख्नु भएको छ त, हामी थुनिने डर थियो, त्यो कारणले जेल हालेका हौँ, त्यो कारणले सत्ता गठबन्धन तोडेका हौँ, त्यो कारणले रवि लामिछानेलाई सत्ताबाट बाहिर निकालेको हुन्, उहाँहरू स्वयं आफै भनिराख्नु भएको छ र त्यो हामीले किन भन्नु पऱ्यो, तपाईँहरूले किन भन्नु पऱ्यो, भनिराख्नु भएको छैन त।
डराएरै नै हो भने एउटा प्रश्न मैले सोध्नै पर्छ, बीपी काङ्ग्रेस भनेपछि राज संस्थाको पक्षधर, हिन्दू अधिराज्यको पक्षधर पनि हो होइन?
एकदम हो।
यतातिर तपाईँहरूको राप्रपासँग पनि अलि राम्रै सम्बन्ध छ होइन? यस विषयमा के छ अलिकति बताइदिनु न।
होइन, राप्रपासँग हाम्रो धेरै तपाईँले भने जस्तै एकदम राम्रै सम्बन्ध, त्यति स्टेज दिएर प्रोनाउन्सिएसन गर्नुपर्ने ढङ्गको सम्बन्ध हाम्रो छैन। हाम्रा मुद्दा मिल्ने हुनाले हामीले उनका मुद्दा लिएको छैन। बीपी काङ्ग्रेसको मुद्दा उहाँहरूले क्यारी गर्नुभएको हुनाले उहाँहरूसँग हाम्रो भेटघाट भइराख्ने, सभा समारोहमा बोलाएको ठाउँमा हामी गइराख्ने कुराहरू भइराखेको छ।
भनेपछि उहाँहरूले अब चाहिँ फेरि राज संस्था र हिन्दू अधिराज्यको लागि आन्दोलन गर्ने भन्नुभएको छ, यसमा यहाँहरूको एकबद्धता, सहभागिता अथवा कार्यगत एकता हुन्छ कि हुँदैन?
अहिले यत्तिकै भन्दाखेरि त्यस्ता मुद्दाहरूमा भएका आन्दोलनमा बीपी काङ्ग्रेसको एकबद्धता हुन्छ। हामी भौतिक रूपमा जाने अथवा नजाने, उहाँहरूसँग अब आन्दोलनको सहकार्य गर्ने नगर्ने भन्ने कुरा हामी पार्टीले निर्णय गरे मात्र भन्नु सक्छौँ।
होइन, किन हो भने नयाँ शक्तिमा रासोपा अहिले चौथो शक्तिमा हुनुहुन्छ उहाँहरू, र उहाँको सभापतिलाई जसरी अहिले राज्यले अन्याय गरे भनौँ, यो पूर्व प्रधानमन्त्री माधव नेपालजीको जुन फैसलापछि चाहिँ हामीलाई के लाग्यो भने यो अन्याय भयो अब, किनभने एउटै मुद्दामा काङ्ग्रेसका उपसभापति धनराजजीको गुरुङजीको श्रीमती पनि फस्या छ, उहाँलाई चाहिँ केही गरेकै छैन अहिलेसम्म सत्ता र पावरको हिसाबले। सँगसँगै रुलिङ पार्टी प्रधानमन्त्रीज्यूको यो ऋषिकेश पोखरेलजीको श्रीमती पनि यही उसमा फस्या हो, उहाँलाई चाहिँ एक एक घन्टामा 10 लाख रुपियाँ दिएर धरोटीमा छोड्यो। रविजीलाई चाहिँ के भने पटक पटक चाहिँ करोडौँ धरौटी 60 लाखदेखि लिएर त्यो एउटा धरौटी राख्ने कुरा पनि अन्याय भयो। र अहिले हामी किन आइरहेका छौँ यहाँ तपाईँहरूको कार्यालयमा भनेपछि चाहिँ कता कता चाहिँ न्यायाधीशहरूलाई पनि यो सचेतना गराउनुपर्छ कि एउटै प्रकृतिको मुद्दामा र सत्ता पक्ष राज्यको मुद्दामा चाहिँ नि फरक फरक धरोटी किन? कसैलाई बिना थोरै धरोटी राखेर घरमै बसेर पनि मुद्दा लड्न दिने, कसैलाई चाहिँ करोडौँ करोडौँ लिएर चाहिँ धरोटीमा आएर चाहिँ नि थुनामा राख्ने, एउटै प्रकृतिको केस हो। कानुन भनेको त सबैलाई एउटै हुनु पऱ्यो नि, चाहे प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे मन्त्री हुन्, चाहे पार्टीका सभापति हुन्, एउटै कानुन हो नि त तपाईँको। त्यसकारण
नेताजी के छ भने अहिले चाहिँ अहिले सभापति रवि लामिछानेलाई जसरी जेल हालियो, विशेष गरी अहिले चाहिँ राजनीतिक प्रतिशोध साध्नको लागि उहाँलाई चाहिँ झाँक्नकै लागि चाहिँ जेलमा हालियो भन्ने कुरा छ।
हजुर हजुर
फेरि अहिले अन्य पार्टीका दलका सङ्घ सङ्गठनका व्यक्तिहरू पनि जस्तै तपाईँहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका पनि आएर चाहिँ हस्ताक्षर गरेर एकीबद्धता जनाएको पनि अवस्था छ।
हजुर
अब कसरी बुझ्ने यसलाई? एकातिर चाहिँ राजनीतिक प्रतिशोध भनिरहेको छ, अर्कोतिर फेरि अन्य राजनीतिक दलका व्यक्तिहरू पनि आएर चाहिँ हस्ताक्षर गरिरहनु भएको छ।
होइन, हामी किन आयौँ भन्नुहुन्छ भने उहाँहरू चाहिँ नि अहिले रासोपा जसरी माथि आइरहेको छ, देशको राजनीतिमा पुरानो दलहरूबाट सारा जनता पीडित भइसकेको छ हामी तपाईँको हेर्नुहोस्। र एउटा उहाँहरू चाहिँ अलि जनताले पत्याएर उहाँहरू आइरहेको छ, त्यो आएको पार्टीलाई पनि उहाँले निस्तेज गर्नु खोज्नुभयो कि राजनीतिमा तपाईँको। र जब सहकारी मुद्दामा उहाँलाई फसाइयो, उहाँले गर्नुभएको नगर्नुभएको त्यो कानुनले भन्ला, न्यायालयमा गइसकेको छ उहाँ तपाईँको। तर के हो भनेपछि त्यही प्रकृतिको मुद्दा अरू नेताहरूलाई पनि छ तपाईँको देशमा, उनीहरूलाई चाहिँ छोडिरहेको छ। एकै घन्टामा 10 लाख धरोटी राखेर पनि छोडे एउटा नेताको श्रीमतीलाई तपाईँको हेर्नुहोस्। अर्को नेताको चाहिँ नि के श्रीमती विदेशमा छ, खोजी नीति छैन तपाईँको हेर्नुहोस् है। सत्ता र पावरको भरमा चाहिँ खेलिरहेको छ यो होइन। त्यस कारण हामीलाई के लाग्यो भने अहिले भर्खर माधवजीको जुन मुद्दामा जसरी चाहिँ उहाँलाई चाहिँ रिहाई गर्यो रातारात, हेर्नुहोस्
काङ्ग्रेसका मान्यहरूलाई पनि धरोहर।
तपाईँको राति यो कानुन कस्तो हो तपाईँको, राति राज्य चाहिँ नि बिदा अब सक्यो समय अफिसियल टाइम, तर एक क्लासको ब्याङ्क खोल्छ धरोटीको लागि तपाईँको हेर्नुहोस्। राति न्यायालय खोल्छ 11-12 बजीसम्म तपाईँको हेर्नुहोस्। तर रविजीलाई चाहिँ के छ भने धरोटी लिएर हालिरहेको छ तपाईँको हेर्नुहोस्, त्यहाँ धरोटी पनि लिने, जेलमा पनि हाल्ने, फेरि कतिवटा मुद्दा उहाँको जीवनभर उहाँ मुद्दा लड्नुपर्ने भयो तपाईँको हेर्नुहोस्। उहाँ चाहिँ यो मुद्दा सबै ठाउँबाट चाहिँ मुद्दा जितेर आउनुभयो ल, हाम्रो त आशा छ उहाँलाई जितोस् भन्ने हाम्रो कामना छ। तर उहाँ त अब 70, 72, 75 वर्ष पुग्नु थाल्छ उहाँ, के राजनीति हुन्छ तपाईँको? त्यति बेलासम्म त देशको राजनीति धेरै परिवर्तन भइसकेको हुन्छ तपाईँको हेर्नुहोस्। त्यहाँ अन्य रविजीहरू उत्पादन भइसकेको हुन्छ राज्यले है। यस कारण के छ भने कानुन भनेको सबैलाई एउटै हुनुपर्छ भन्ने हो हामीलाई लागेको चाहिँ। त्यसपछि हामीले के निर्णय गरेँ, खास गरी हिजो आउने हामी 100 जना हिजो आउने उसमा थियो, तर हाम्रो बैठक धेरै लामो भएर हिजो सम्भव भएन। त्यही पनि आज केही साथीहरू पार्टी कार्यालय भएको जाउँ, एउटा चाहिँ जीवन नयाँ शक्ति हो, उहाँहरू राज्यमा उहाँहरूको नेतृत्वमा सरकार चलेर कस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ एउटा साथ समर्थन गरौँ आज सही गरेर भनेर भन्यो। मेरै पनि गुरुङ समाज छ, त्यहाँ पनि मैले आज देखेँ उहाँहरूको यो फार्म गएको त्यहाँ पुगेको रहेछ। दाइ के गर्ने भनेर भन्थ्यो, गर्नुहोस्, एउटा नेतालाई अन्याय परेछ, राम्रो नेता छ, गर्नुहोस्, उहाँ यो साथ समर्थन गर्नुपर्छ, यो पीडितलाई गर्ने हो। हामीले शेरबहादुरजीलाई, केपी ओलीलाई, माधव नेपाललाई गरेर के हामी पाउँदैन तपाईँको, जनताले के पाउँदैन। अब हामी यिनीहरूबाट हामी निराशै भइसकेका छौँ, तपाईँको निराशै भइसकेका छौँ।
भनेपछि यहाँहरूको अटकल अब चाहिँ यी तीन दलबाट यो देशले निकास पाउँछ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्न।
त्यो त कल्पनै नगर्नुहोस् न। यिनीहरूले धेरै शासन सत्ता गरिसक्यो, धेरै गरिसक्यो, भएको उद्योग पनि बेचे, बाँकी भयो भने अब बेच्ने लाइनमा छ। तपाईँले समाचार सुन्नुभयो होला, अहिले निजी व्यापारीहरूसँग मिलेर अब अर्थ मन्त्रालय अस्ति निकालिसकेको छ। तपाईँको के राज्यमा के गरिरहेको छ यिनीहरूले? एउटा 5 चोटि प्रधानमन्त्री भयो, 6 चोटि हुँदैछ, एउटा 4 चोटि भइरहेछ, अर्को एकचोटि हुने कल्पना गरिरहेछ, अर्को 3 चोटि भइसक्यो फेरि बन्ने खोजिरहेछ, अर्को एकचोटि, अर्को एकचोटि, अब 2 चोटि बन्नु खोज्यो। अब के यो समयमा बनिसकेको समयमा के गरे यिनीहरूले?
भने 84मा यहाँको सङ्केत कस्तो देख्नु भएको छ? अब यो तीन दलहरू चाहिँ विस्थापित भएर रासोपा अब स्थापित हुने देख्नुहुन्छ?
तिन दल विस्थापित होइन, यिनीहरूको सङ्ख्या कम आउँछ, नयाँ दलहरू धेरै आउँछ, छ्यासमिस हुन्छ, तर 6 महिनाभित्र फेरि निर्वाचन जानुपर्छ। यो बाध्यता कानुनले 6 महिनाभित्र मध्यावधिमा जानुपर्ने अवस्था हामीले देखाएको छौँ तपाईँको 84मा है। यो हो तपाईँको।